नबिर्सिनु है।
सम्पूर्णमा सेवा सेवाहरू। आज चाहिँ हामी फेरि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ। आज फागुनको 11 गते
यहाँ छैन होला दिदी। अब
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी काम हुँदैछ। हाम्रो श्रमदाताज्यूहरू यसरी माटो बोक्ने काम पनि गर्नुहुँदैछ, यसरी खन्ने काम, बेल्चा चलाउने काम, यसरी काम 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 काम। यता हाम्रो यसरी हाम्रो सत्यवती राई हुनुहुन्छ, उहाँ पनि यसरी श्रम गर्नु आउनुभएको यहाँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। यसरी काम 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 भइरहेको छ है, काम काम यसरी काम। यहाँ हाम्रो दाजुहरू पनि यसरी आएर यसरी काम। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउने काम भन्दा पनि श्रम हो, श्रम भइरहेको छ यसरी। यो चाहिँ ढुङ्गाको वाल लगाउनु पर्ने दाजु?
हजुर, ढुङ्गा अब चट्टै भएर यहाँ चाहिँ फुलबारी फुल रोप्ने।
ए यसरी हाम्रो दाजुभाइहरूले यो ढुङ्गाको वाल तलबाट लगाएर फुलबारीको लागि लगाउनु हुँदैछ। यसरी काम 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 मात्रै भइरहेछ है काम।
हिजो चालेको माटो लिएर यहाँ राख्ने होइन?
ए माटो ल्याउने?
हजुर, हिजो चालेको माटो।
ए ए हुन्छ ल, जय माटो लिएर आउनु है, जय माटो
फुलमा लगाउने माटो लिएर आउनु पर्यो।
हुन्छ।
छोरी चेलीलाई साह्रै हृदयदेखि नै सम्मान गर्नु मन लागेको, बाँचिन्जेल मात्रै, मरेपछि त माटा हालिदिन्छन् होइन, त्यसले गर्दा पाइँदैन। अनि
आज पनि छोरी चेलीलाई सम्मान। हाम्रो आइब चन्द्र राई हुनुहुन्छ उहाँहरूले चाहिँ अब अस्तिदेखि छोरी चेलीहरूलाई चाहिँ अलिअलि अलिअलि सम्मान गर्नुहुँदैछ र आज पनि गर्नुहुने रहेछ।
लु हाम्रो लामो हुन त अब सबैजनाले अब गरिराखेको छौँ अघि, सबैलाई सम्मानै छ, उसलाई गरे मलाई गरे भन्ने त्यसमा आउँदैन, एउटालाई गर्नु भने सबैलाई गर्नु हो नि त अघि।
उहाँलाई विशेष धन्यवाद।
त्यसले गर्दाखेरि यो सम्मान तर पनि जे होस् मलाई भित्रदेखि लागेको सबैजना बराबर, तर पनि पालो आउँछ बिस्तारै बिस्तारै होइन त। भात पनि एकैचोटि खाँदाखेरि भुँडी फुटेर मर्छ भन्छ होइन। अनि त्यसले गर्दाखेरि त्यही त। अनि आज चाहिँ म हाम्रो चारजना हाम्रो के भन्छ श्रमदाता नियमित रूपमा आउनुहुने बिचराहरू बसेर कोही त बोल्नु पनि हुन्न है। मैले हाम्रो राष्ट्रपति दिदी बोलेको सुने, आज चाहिँ बोलेको सुने म। त्यसले गर्दाखेरि अनि यहाँहरूलाई चाहिँ एउटा हेर्छु कि तपाईँको व्यक्तित्व यस्तो नि, काम गर्दै जाँदाखेरि यसो हेर्छु नि, म चाहिँ काम गर्नुभन्दा पनि धेरै मान्छे पढ्छु क्या, म किताब पढ्दिनँ, आउँदैन किताब पढ्नु, म जान्दिनँ पनि। त्यसले गर्दाखेरि अनि तपाईँहरूको एउटा शालीनता भन्छ त्यसलाई, शालीनता, तपाईँको एउटा लगनशीलता, समर्पणता देख्दाखेरि चाहिँ भित्रदेखि नै के नगरे पनि सहभागिता ठुलो कुरो, निरन्तरता दिनु भन्ने ठुलो कुरा नि त होइन। त्यसले गर्दाखेरि त्यो देख्छु र साह्रै उत्साह लाग्छ। र हाम्रो आज चाहिँ चारजना हाम्रो श्रमदाताज्यूहरूलाई म अभिनन्दन गर्नु मन लागेको। म चाहिँ यस्तै गेम खेल्नु मन लाग्छ कि अघि के गर्नु त नि होइन। ल हाम्रो सबैभन्दा पहिला चाहिँ हाम्रो दुईजना हुनुहुन्छ, आमा मम्मी र हाम्रो छोरा कहाँ जानुभयो, हाम्रो बहिनी आमा छोरा कहाँ जानुभयो, उहाँहरू जहिले पनि खै लु बोलाउनुहोस् न उहाँलाई। र उहाँहरू आउँदै हुनुहुन्छ, तर उहाँहरूको आउनुभन्दा अगाडि बिचरा हेर्छु।
ताली ताली।
सुरुदेखि हेर्छु। आउनु दिदी, यता आउनु नि अघि।
बेच्नु बेच्नु बेच्नु।
हाम्रो दिदीलाई है यो सम्मान अनि उहाँले गरेको कामको होइन।
ल सम्मान, ल ताली।
ल दिदीलाई ल ल ल राम्रो म त्यत्रो उठ्नुहोस्, कता उल्टो कता सुन्छु यो ल एउटा म ल है हाम्रो दिदीलाई यो एउटा म ल अनि यो एउटा यसो अब पानी पर्दाखेरि ल तपाईँलाई यसो छिटो पाउनु जाने ल।
ल ल ल, हो त्यो त्यो त ल।
अनि हाम्रो एकजना अर्को दिदी हुनुहुन्छ, जहिले आउनुहुन्छ, कहिले कुनै पनि दिन म उहाँलाई अब हाम्रो दिदी अगाडि आउनुहोस् त। हजुर हजुर हुन्छ ल
ए ल ताली।
ल। उहाँ हाम्रो दिदीलाई चाहिँ कहिले उहाँको अनुहार जस्तै बेला नि उज्यालो देख्छु के। यहाँ आउनु दिदी, यता टर्च लाइट जस्तो के उज्यालो बलिरहेको जस्तो नि है। जै उहाँको अनुहार कहिले अँध्यारो देखिनँ क्या मैले, यस्तो उज्यालो अनुहार।
हजुर हजुर,
फेरि काम गर्दाखेरि खुसीसँग काम गर्नुहुन्छ उहाँ, धेरै हुँदा पनि उत्साहित, थोरै हुँदा पनि उत्साहित। आज त आएन निराश हुनुहुन्न के, त्यो चाहिँ मैले उहाँको अनुहार पढेको, त्यसले गर्दाखेरि है हाम्रो दिदीलाई पनि सम्मान छ। ल ल ल ल दिदीलाई
हामी चाहिँ के के विचार गरिसक्नु भएको? अनि पण्डित बा अन्त नाम दाजु चाहिँ दिमाग पढ्नु हुँदो रहेछ कि है।
ल हाम्रो दिदीलाई
ल ताली।
ल हाम्रो दिदीलाई है ल ल सम्मान छ। ल ल ए होइन ठिकै छ। ल हाम्रो दिदी, ए यो त यो हाम्रो डोरेमनको अर्को। ल हाम्रो दिदीलाई ल ल ल ल। अब हाम्रो मम्मी र छोरा ल सरला बहिनी अगाडि आउनुहोस् ल। हाम्रो मम्मी र हाम्रो छोरा अघि उहाँहरू दुखाइ गरेर घरको काम छोडेर आउनुहुन्छ, खुसी लाग्छ। ल हाम्रो मम्मी र छोरा पनि है ल तपाईँलाई ल यो म त्यत्रो ओढ्नुहोस् न, जाडे अब गर्मी नै भयो भने ल। ल यो चाहिँ हाम्रो बहिनीलाई ल है। ल अब हाम्रो जेन्जीलाई ल बिचरालाई नबोली निधाइ निधाइ पानी लाउँछ फुलमा अघि। ल जेन्जीलाई त म त्यत्रो परेन होइन। ल कफी खाऊ भनेर ल ल ल ल ल आजको लागि गेम सकियो। अब अर्को हप्ता फेरि खेलौँ होला होइन त। आजको लागि गेम सकियो। टिभीमा सिरियल हेरेको जस्तो नि होइन।
तपाईँलाई विशेष धन्यवाद है, सधैँ यसरी श्रमको अब योगदान देखेर है सधैँ यसरी सम्मान गर्नुहुन्छ।
विशेष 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 धन्यवाद सबैलाई, सबैजनालाई होइन।
अनि किन यसरी सम्मान चाहिँ गर्नुहुन्छ हौ?
सम्मान गर्नुपर्छ, उत्साह दिनु पर्यो नि। काम गर्नेलाई सम्मान त अपमान त गर्नु भएन नि, सम्मान गर्नुपर्छ नि काम गर्नेलाई होइन। काम गर्नेलाई सम्मान अपमान गर्नु हुँदैन, त्यसले गर्दाखेरि सम्मान गर्नु मन लागेको थियो गरेको। त्यसले गर्दा आउने दिनहरू अझै धेरै गर्नुपर्छ भनेर एउटा उदाहरण नि होइन त। एउटा उत्साहको त सम्मान गरेको होइन हौ मैले, हौसला एउटा उत्साहको नि। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा योभन्दा अझै धेरै गर्नुपर्छ, अझै देखाउनुपर्छ दुनियाँलाई होइन। काम गर्नु सक्ने र सक्ने मान्छेलाई छ नि धरान भनेर होइन त। त्यसले गर्दाखेरि हो।
आयुब चन्द्र राईलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ है हामी।
अनि धेरै धेरै धन्यवाद। त्यसरी आमा छोरी चेलीहरू एकमुष्ट भएर एकैचोटि काम गर्दाखेरि त के रमाइलो के रमाइलो नि होइन। त्यसले गर्दाखेरि एउटा उत्साह एउटा हौसला दिएको नि एउटा कामको सम्मान।
होइन
अब काम गर्नेलाई अपमान त गर्नु त भएन होइन त, सम्मान त गर्नु पाइयो नि त। कुरो त्यही हो।
हजुर, विशेष धन्यवाद।
ल ल ल धन्यवाद सबैजनालाई गेम खेलिदिनु भएकोमा।
हामी चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी श्रम गर्नुहुने श्रमदाताज्यूहरूलाई उहाँहरूले चाहिँ अस्तिदेखि नै सम्मान गरिरहनु भएको छ।
ल एउटा फोटो खिचौँ ल सभा।
यसरी त्यो सम्मानको हकदार चाहिँ म पनि भइसकेको छु। उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ है हाम्रो तर्फबाट।
नमस्ते। ल सबै दिदीहरूलाई सबै नमस्ते है। हजुर ल, अब यो चाहिँ हाम्रो यो ज्येष्ठ नागरिक पार्कमा एउटा हाम्रो आदरणीय दाजु अलेक बहादुर राई अहिले हाल युकेमा हुनुहुन्छ। उहाँ चाहिँ खास चाहिँ पुरानो एड्रेस चाहिँ पौदुङमा गाउँपालिका 6 साबिक ठुलोदुङमा ठाउँटोल होइन, भोजपुर जिल्ला हो। यहाँ अहिले धरान 15 दशरथ पथमा अस्थायी बसोबास हुनुहुन्छ। अहिले हाल चाहिँ उहाँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ यहाँ ज्येष्ठ नागरिक पार्कमा एउटा के भने एउटा अब यहाँ काम गरिँदैछ भनौँ न, सबै गर्नुहुँदैछ। यसमा चाहिँ एउटा इँटामा इँटा थप्ने काम मात्र गर्नुभएको। यसमा चाहिँ उहाँको आमा बुवा अनि सासू ससुरा अर्को स्वर्गीय भनौँ न, स्वर्गीय आमा बाबु होइन, सासू ससुराको नाममा चाहिँ अब सानो एउटा सहयोग 50,613.99 भनौँ न, 99 पैसा चाहिँ उहाँले दिनुभएको है। यो दिदी यति छ।
हुन्छ, धन्यवाद हाम्रो तर्फबाट पनि भाइलाई लगायत उहाँहरूलाई पनि होइन, मेन पैसा खर्चाउने भाइलाई। यो ज्येष्ठ नागरिक पार्क भन्ने बित्तिकै हामीहरूलाई एकदमै मन छुन्छ होइन, एकदम भावुक पनि हुन्छौँ हामी, किनभने यो पहिला खाली खुट्टा हिँडिराखेको बाटो भएको भएर पनि होला, बाबुबाजेले भनेर सुनाउनुहुन्थ्यो होइन।
हजुर
यही ठाउँमा हामीले यस्तो संरचनाहरू बनाएर आफ्नो पितृहरूको नाममा केही खाजा नास्ता अथवा केही इँटा सिमेन्टी जे अथवा जेसुकै होस् होइन, मा निर्माणमा यसरी सहयोग गरिदिनु हुने सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर।
कति 50,613.99 पैसा।
पोइन्ट 99, हजुर 99 पैसा।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण टिमबाट। भाइलाई पनि, बहिनीलाई, नानीलाई पनि धेरै धन्यवाद।
ल उहाँलाई दिनु पैसा।
यो चाहिँ यो हाम्रो कोष अध्यक्ष, सभा कोष अध्यक्ष, यो हजुरलाई।
ल हजुर, ल हजुर हजुर,
हामी पनि निस्किन्छौँ ल, जाउँ।
ल।